अनि पछि खान्जी मुजोकासी भनेर उसको हातमा पेन थमाइदिएँ। अनि अब बनाइदियो खान्जी। अनि पछि
तिमीले वडा कार्यालयमा आफै गएर डकुमेन्ट बनायो होइन?
हजुर चाहिँ
के के बनायो भन ल।
त्यो my number card मात्रै हो।
कसरी गएर कसरी बनायो? भाषा नि छैन, कसरी बनायो भनिदेऊ ल।
अब कसरी भन्दाखेरि लोकेसन सरसँग मागेको थिएँ, लोकेसनको थ्रुबाट मजाले हिँड्दै हिँड्दै गएँ।
कहाँबाट गयो क्या यहाँ मुखियामा? कति मिनट लाग्यो?
लाग्यो होला आधा घन्टाभन्दा बेसी।
अनि
अनि गइसकेपछि अब कहाँ हो यताउता हेरेपछि थाहै भएन। अनि यहाँ भित्र जाउँ छ कि यही हो कि भन्ने जस्तो लाग्यो आफूलाई।
लोकेसन ठ्याक्कै रोकिदिए त्यहीँ देखियो?
हजुर अनि त्यहाँबाट भित्र छिरेको, भित्र त अनि यही होला जस्तो लाग्यो।
ठुलो बिल्डिङ देख्यो?
अब वडा कार्यालय कस्तो हुन्छ भन्ने हल्का फुल्का थाहा छ नि त, अनि यही होला जस्तो लाग्यो। अनि पछि छिरेको, अब केही थाहा नै। अनि पछि काउन्टरमा गएर ट्रान्सलेट गर्दै अनि पछि भनेर
के भन्यो सुरुमा?
के भन्यो थाहै भएन दाइ। ट्रान्सलेट गरेर my number card त्यही भन्यो, अब के भन्ने थाहा भएन भने लेख्न चाहिँ।
के लेखेको थियो लेख्नु चाहिँ?
अनि त्यसलाई चाहिँ भने क्या मलाई आउँदैन भनेर लगेर गएँ, लगेर गएँ मैले त्यो उसलाई।
लेखाएको थियो त्यहाँ? मलाई आउँदैन जापानिज भाषा सिकाइदिनु, माइन नम्बर बनाउन आएको भनेर लेखाएको थियो ट्रान्सलेटमा।
हजुर
अनि मजाले सिकाइदियो?
मजाले सिकाइदियो। अनि एउटा खान्जी नि अब उहाँमा त राम्ररी देखिन लागेको थिएन नि त, अरू त अब चित्त खान्जी भने चाहिँ त्यो हेरेर गरिहालेँ। अनि एउटा चाहिँ देखिन लागेको थिएन। अनि पछि भने क्या खान्जी मुजोकासी खान्जी मुजोकासी भने उसले लेख लेख भने दुईचोटि। अनि पछि खान्जी मुजोकासी भनेर उसको हातमा पेन थमाइदिएँ। अनि अब बनाइदियो खान्जी। अनि पछि अरू यहाँ
आफैले लेखेन, पेन थमाइदिएपछि उसै लेखिदियो।
त्यो खान्जी गाह्रो थियो नि त, देखिनु लागेको थिएन चाहिँ, अब मलाई थाहै भएन। अनि पछि उसले अरू ठाउँ यो यहाँमा डेट अफ बर्थ लेख, तान्जुबी लेख, अनि अर्को ठाउँ यो लेख त्यो लेख भन्यो। अनि त्यो गएँ। अनि पछि 3 नम्बरमा जाऊ भन्यो, 3 नम्बरमा गएर बुझाएँ। अनि टिभीमा ऊ देखिँदो रहेछ, त्यो टक्क पारेर त्यो एउटा कार्ड दिँदो रहेछ, कार्ड टक्क कार्ड नम्बर देखिँदो रहेछ।
नम्बर, कार्ड नम्बर
कार्ड नम्बर आइसकेपछि 4 नम्बरमा गएर अनि पछि दियो, केही सोधेन त्यस्तो, एकदम सजिलो।
सोधेन केही पनि? सजिलो लाग्यो काम गर्न?
अब यस्तो हो क्या, नेपाल जस्तो छैन जापान, किनभने चाहिँ यहाँ सबै हेल्पफुल छन् नि त एकअर्काको लागि। फेरि विदेशी भनेपछि चाहिँ जापानिजहरू हदसम्भव गरिदिन्छन् क्या, हेल्प गरिदिन्छन्, त्यस्तो हो।
हेल्प जस भाषा बिना पनि मजाले काम गर्नु सक्यौ।
हजुर अहिलेसम्म त भाषा बिनै चलिरह।
खान्जी मुजु खासी भनेर पेन दिइहाल्यो नि त।
हजुर
चलाख मान्छे हो, त्यसरी नै जानुपर्छ। भाषा आएन भनेर बसेर हुँदैन, त्यसरी नै जान्ने हो।
हजुर
अरू अनि एक महिने के अरे 20 दिन बसाइ सेन्दाई कस्तो लाग्दैछ?
अरू के छ, अहिलेसम्म त एकदम आनन्द लागिरहेछ। सबै दाजुभाइहरू सबै साथीहरू नेपालकै छन् यहाँ, आनन्द छ।
सेन्पाई आशिष
सेनपाई त अब सेनपाई भएर एकदम सेनपाईहरू ठिक छन्, खानकिउको त अरू भन्दैन।
राम्रो छन्?
अरू ठाउँको साथीहरू कल गर्छन् क्या, हामीहरूको सेनपाई त मतलबै गर्दैन, केटीहरूलाई मात्रै काम खोजिदिन्छ हो। अनि पछि कोही छन् भने चिनेको भन्नु भन्छन्। हाम्रो सेनपाई त्यस्तो छैन, हाम्रो त आफ्नो रुममा आउने, कुरा गर्ने, राम्रो यताउता गर्ने छन्।